नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवादको भ्रूण नेवार समुदायमा रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले समाजवादको भ्रूण नेवार समुदायको इतिहासमा उनीहरूको भाषा, संस्कृति, उत्पादनमा रहेको बताएका हुन्। उनले नेवार समुदायका संरचनामा नै नेपाली विशेषताको समाजवाद रहेको उल्लेख गरेका छन्। उनले नेपालको इतिहासमा आदिवासी जनजातिहरूमध्ये नेवार समुदाय नै अग्रणी भूमिकामा रहेको जिकिर गरेका छन्। नेवार समुदायको इतिहास अध्ययनबाट मात्रै नेपाली विशेषताको समाजवादको यात्रा आरम्भ गर्न सकिने बताएका छन्। अध्यक्ष दाहालले सरकारका गलत काम र क्रियाकलापका कारण धमिलो पानीमा माछा मार्ने दुस्साहस गरेको भए पनि सफल नहुने जिकिर गरेका छन्। उनले नेवार समुदायको सम्मेलनले सरकारका गलत क्रियाकलापहरूको विरुद्ध खबरदारी गर्नुपर्ने र प्रतिगामी षड्यन्त्रका विरुद्ध चुनौती दिनुपर्ने बताएका छन्। उनले आफूले नेवार समुदायको निम्ति धेरै काम गरेको दावी गरेका छन्। नेवार समुदायको संस्कृति, भाषा, इतिहास, आत्मनिर्णय, पहिचान पूरा स्थापित नभएसम्म माओवादी केन्द्रले नेवार समुदायको साथ नछोड्ने जिकिर गरेका छन्।
अब समय आएको छ यथास्थितिवादका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध फेरि एकचोटि सबै उत्पीडित वर्ग र जाति समुदाय अगाडि बढ्नुपर्दछ र त्यसको नेतृत्व एकचोटि फेरि हामीले लिनुपर्छ भन्ने प्रतिबद्धता र सङ्कल्पसहित हामी यहाँ उपस्थित छौँ। मलाई आज विशेष हर्ष र गर्वको महसुस भएको छ। मैले भन्दैछु कि समाजवादको भ्रूण नेवार समुदायको इतिहासमा, उनीहरूको भाषा संस्कृतिमा, उनीहरूको उत्पादन सम्बन्धमा, उनीहरूका गुठी लगायतका विभिन्न खालका संस्था संरचनाहरू जे बनेको छन्, नेपाली विशेषताको समाजवाद त्यही छ। त्यसकारण मैले हाम्रो पार्टीका नेताहरूलाई नेपालको इतिहासमा आदिवासी जनजाति, त्यसमा पनि अग्रणी नेवार समुदाय नै हो। नेवार समुदायको इतिहासको अध्ययनबाट मात्रै, उनीहरूको भाषा संस्कृतिबारे जानकारी लिएर मात्रै हामीले नेपाली विशेषताको समाजवादको यात्रा आरम्भ गर्न सकिन्छ। त्यसकारण यो सम्मेलनलाई एउटा विशेष सुरुवात, एउटा पहल, नयाँ बाटोतिर अगाडि बढ्ने पहलको रूपमा मैले लिएको छु।
अध्यक्ष दाहालले यथास्थितिवाद र प्रतिगामी षड्यन्त्रका विरुद्ध पुनः एकपटक उत्पीडित वर्ग र जाति समुदाय अघि बढ्नुपर्ने बताएका छन्। त्यसका लागि माओवादी पुनः एकपटक देशको नेतृत्व गर्नुपर्ने आवश्यकता औँल्याएका छन्।